ल आज चाहिँ हामी सो एडमिन र अपडेट एडमिन अनि डिलिट एडमिनको काम गर्न जाँदैछौँ है। त्यसको लागि एउटा नयाँ फाइल खोल एडमिनभित्र, यसको नाम राखिदियो सो एडमिन.php। त्यसपछि के गर भन्दाखेरि ब्लगभित्रको एडमिनभित्रको सो एडमिन.php भन्ने फाइल होला। सो एडमिन.php कन्ट्रोल अल गर, कपी गर अनि कहाँ लिएर आऊ, यता ल्याएर सो एडमिन.php यहाँ ल्याएर कन्ट्रोल भी गर, ठिक छ। अनि यहाँबाट अलमोस्ट सबै PHP को कोडहरू हटाइदियो। यो टिएच भित्रको छ, अहिले हटाउँला। त्यसपछि यहाँ ब्राकेट क्लोज थियो। अब यहाँ हेरौँ है, अलिकता टफ छ, अब थोरै हेरौँ है। अब यहाँ के हुन्छ भन्दाखेरि अब चाहिँ सेसन चेक भएको छ हो। अब चाहिँ यो उस हो कि होइन भनेर चेक गर्नु पऱ्यो कि परेन, के हो कि होइन भनेर चेक गर्नु पऱ्यो हामीले। सुपर एडमिन हो कि होइन, किन भन्दा सुपर एडमिन बाहेक अरूले चाहिँ अरू युजरहरू पनि हेर्न पाउँदैन हो। भनेपछि चेक रोल भन्ने हाम्रो एउटा फङ्सन थियो, यो गरिदिइसकेपछि के हुन्छ, सुपर एडमिन हो कि होइन भनेर चेक गरेर भयो हो। खै चेक रोल भन्ने not equals to super admin भनेर ड्यासबोर्डमा भयो। त्यसपछि हाम्रो एडमिन यहाँ माथिपट्टि admin.class.php लाई कल गरेको छ, ए, गरेको छैन है। यहाँनिर चाहिँ require underscore once class slash admin dot class dot php। अब यो एडमिनको लागि के बनाऊ, अब्जेक्ट बनाऊ। Admin equals to new admin admin भन्ने अब्जेक्ट बनायो, ठिक छ। अब admin.class.php मा जाऊ सबैजना। यहाँ एउटा फङ्सन बनाऊ, function public function show admin भन्ने एउटा फङ्सन बनाऊ। Dollar SQL equals to select asterisk from tbl underscore admin हो। त्यसपछि return dollar dollar sorry dollar this tends to select dollar SQL, ठिक छ। अब यो सो एडमिनमा जाऊ, कहाँनिर जाऊ भन्दाखेरि यहाँनिर टिआर टिडी टिबोडी पछि जाऊ, यहाँनिर गएर PHP open गर। त्यसपछि dollar RES equals to dollar admin tends to show admin। अब सो एडमिनमा आएको बाट रिटर्न भएको सबै डाटा केमा आएर सेभ भयो, केमा आएर सेभ भयो? सो एडमिनबाट रिटर्न भएको डलर आरइएसमा। यहाँ चाहिँ एरेको रूपमा आउँछ। एरेलाई एउटा एउटा गरेर इन्डिभिजुअल गरेर प्रिन्ट गर्न के गरिन्थ्यो, के लगाइन्थ्यो अरे? लुप लगाइन्थ्यो। कुन लुप लगाइन्थ्यो?
हो वाइल एरेलाई।
एउटा एउटा टुक्रा टुक्रा गरेर गर्नलाई फर इच लगाइन्थ्यो। For each dollar RE dollar RES as dollar R, ठिक छ। अब चाहिँ यहाँ फर इच लाग्छ है, dollar ID equals to 0। For इचले चाहिँ के गर्छ भन्दाखेरि हरेकचोटि चाहिँ के गर्छ भन्दाखेरि एउटा रो चाहिँ डलर आरमा पठाइदिइराख्छ फर इचले है। त्यसपछि यहाँनिर गएर echo dollar R tends to name, echo dollar R tends to user name, echo dollar R tends to email, echo dollar R tends to phone, echo dollar R tends to के थियो अरे यहाँ फोन, त्यसपछि लास्ट अन्डरस्कोर लगइन, त्यसपछि यहाँनिर पनि echo dollar R tends to ID, यहाँनिर पनि echo dollar R range to ID, अनि त्यसपछि के गर्ने, टिआर क्लोज भइसकेपछि what PHP गर्ने अनि एउटा ब्राकेट क्लोज गर्ने। अब एउटा मात्र ब्राकेट क्लोज गरे हुन्छ, किन भन्दाखेरि फर इचमा लगाएको छौँ, ठिक छ। ल रन गरेर हेरौँ है त। आयो सो एडमिन, तर एउटा प्रब्लम आयो। के प्रब्लम आयो भन्दाखेरि यहाँ 0 0 0 छ हो, यो 0 0 0 लाई चाहिँ यसरी मिलाउनु पर्छ, डलर आइडी प्लस प्लस यो गरिसकेपछि 1 2 3 हुन जान्छ, 1 2 3 भयो। यही हो सो एडमिन, ठिक छ।